नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रादेशिक संरचनाको भविष्य अबको 5 वर्षमा निर्भर हुने कांग्रेस महामन्त्रीको भनाई,
कि प्रदेश एकदम कामकाजी हुन्छ र प्रदेश चाहिन्छ भनेर कसैले भनिराख्नै पर्दैन। कि प्रदेश चाहिन्छ भनेर जसले जति रटान गरे पनि प्रदेश चाहिँदैन भनेर तल सडकबाटै जनताले भनिदिन्छ।
समानुपातिक तर्फको मतगणना सम्पन्न, माधव नेपालको पार्टी राष्ट्रिय दल बन्न विफल, महाकाली नदी प्रकरणमा भारतलाई नेपालको कूटनीतिक नोट
गृह मन्त्रालयबाट आएको रिपोर्ट अनुसारको हामीले कूटनीतिक नोट मार्फत चार्जसिट गरेका छौँ।
र इन्डोनेसियामा विवाह अघिको शारीरिक सम्बन्धलाई गैर कानूनी बनाउने प्रस्ताव संसदद्वारा पारित। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इन्डोनेसियाको संसदले बिहे नभएका व्यक्तिहरूबीच हुने शारीरिक सम्बन्ध र वाक स्वतन्त्रतामाथि बन्देज लगाउने गरी मुलुकको फौजदारी संहितामा परिवर्तन गर्ने लामो एवं विवादित प्रस्तावलाई अनुमोदन गरेको छ। अविवाहित जोडीले शारीरिक सम्बन्ध बनाएमा 1 वर्षसम्म जेल सजाय भोग्नुपर्ने हुन्छ। नयाँ कानून अनुसार राष्ट्रपतिको र राज्यले अँगालेको विचारधाराको आलोचना गर्नु पनि गैर कानूनी हुनेछ। जकार्ताबाट संवाददाता वाल्दिया बराहपुत्री भन्छिन्,
Under the new Indonesian criminal law, sex outside marriage as well as cohabitation before marriage.
इन्डोनेसियाको नयाँ फौजदारी कानून अनुसार बिहे बिना बनाइने शारीरिक सम्बन्ध र बिहे नगरी जोडीहरू एकसाथ बस्ने काम दण्डनीय हुनेछ। संवाददाता वाल्दिया बराहपुत्री। विगतमा डच औपनिवेशिक शासकहरूले लादेको फौजदारी संहितामा व्यापक परिवर्तन ल्याउनु ऐतिहासिक भएको कानून मन्त्रीले बताएका छन्। तर आलोचकहरूले त्यसबाट मानव अधिकार तथा मानिसहरूको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने भन्दै आलोचना गरेका छन्। नयाँ कानून 3 वर्षभित्र कार्यान्वयनमा आउनेछ। 96 वर्षको उमेरमा गत साता निधन भएका चिनिया राष्ट्रपति जियाङ जमिनको सम्झनामा राजधानी बेजिङमा स्मृति सभाको आयोजना गरिएको छ। कार्यक्रमको टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गरिएको थियो। शोकधुन बजाइँदा उच्च कम्युनिस्ट नेता तथा सैन्य अधिकारीहरू जियाङको तस्बिर अगाडि निहुरिएका थिए। कार्यक्रमका क्रममा बहालवाला राष्ट्रपति सी जिनपिङले सन् 1990को दशकमा मुलुकमा ल्याएको रूपान्तरण र कम्युनिस्ट पार्टीको रक्षाका लागि पुर्याएको योगदानका लागि जियाङको प्रशंसा गरेका थिए। अस्ट्रेलियाका सांसदहरूको एउटा टोली 5 दिने भ्रमणका लागि ताइवान पुगेको छ। उक्त समूह चिनिया चेतावनीलाई बेवास्ता गर्दै ताइवानको भ्रमण गर्न पुगेको विदेशी राजनीतिज्ञहरूको पछिल्लो टोली बन्न पुगेको छ। बेजिङले ताइवानलाई आफ्नो भूभागको रूपमा लिने गरेको छ र उक्त टापु एवं अरू देशबीच आधिकारिक सम्बन्ध स्थापित गर्नबाट रोक्ने गर्छ। गत साता मात्रै कैयौं ब्रिटिस सांसदले ताइवानको भ्रमण गरेका थिए। रुसको कुर्स्क क्षेत्र स्थित एउटा हवाई क्षेत्रमा ड्रोन हमला गरिँदा तेल भण्डारण ट्याङ्कमा आगलागी भएको अधिकारीहरूले बताएका छन्। आगोका लप्काहरू र कालो धुवाँ उडिरहेको भिडियोमा देखिन्छ। घटनामा कुनै हताहती नभएको त्यहाँका गभर्नरले बताएका छन्। हमलामा कसको हात छ भन्ने बारे उनले केही उल्लेख गरेनन्। र प्रहरी हिरासतमा ज्यान गुमाएकी महासा अमिनीको मृत्युपछि इरानमा भएका प्रदर्शनका क्रममा मारिएका 75 जना भन्दा बढीको पहिचान बीबीसीको अनुसन्धानबाट खुलेको छ। ठिक तरिकाले टाउकोमा स्कार्फ नलगाएको भन्दै आचरण सम्बन्धी प्रहरीबाट पक्राउ परेकी 22 वर्षीय इरानी कुर्द महिलाको गत सेप्टेम्बरमा ज्यान गएको थियो। प्रदर्शनका क्रममा मारिनेहरू अधिकांश महिला रहेको र त्यसमा पनि सीमान्तकृत र कुर्दिस एवं सुन्नी मुस्लिम अल्पसंख्यकहरू रहेको बीबीसीको अनुसन्धानले पुष्टि गरेको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। सत्ताधारी नेपाली कांग्रेसका एकजना महामन्त्रीले आगामी 5 वर्षले प्रादेशिक संरचनाको भविष्य निर्धारण गर्ने बताएका छन्। वर्तमान सत्ता गठबन्धनकै सरकार बन्ने बताउँदै महामन्त्री गगन थापाले देशको अर्थतन्त्र पनि निकै कठिन अवस्थामा रहेको र त्यसको सामना गर्ने गरी काम गर्नुपर्नेमा जोड दिए। महामन्त्री थापाले भावी सरकारको नेतृत्व लिन आफूले पार्टी संसदीय दलको नेताको चुनाव लड्ने घोषणा गरिसकेका छन्। प्रस्तुत छ एक रिपोर्ट। विगतमा भन्दा यसपटकको प्रतिनिधि सभामा प्रादेशिक संरचनाको खारेजी वा त्यसको पुनर्संरचनाको पक्षमा रहेका सांसदहरूको संख्या बढेको देखिएका बेला सत्तारूढ दलका नेताले आगामी 5 वर्ष चुनौतीपूर्ण हुने बताएका हुन्। बेला बखत प्रदेश सरकारको कामप्रति प्रमुख दलका कतिपय नेताहरूबाटै पनि असन्तुष्टि प्रकट हुने गरेकोमा थापाले भने,
यो 5 वर्ष म एकदम प्रश्न छु कि 5 वर्षपछि नेपालमा प्रदेश एकदम कामकाजी हुन्छ र प्रदेश चाहिन्छ भनेर कसैले भनिराख्नै पर्दैन। कि प्रदेश चाहिन्छ भनेर जसले जति रटान गरे पनि प्रदेश चाहिँदैन भनेर तल सडकबाटै जनताले भनिदिन्छ।
वर्तमान गठबन्धनकै सरकार बनाउने प्रयास भइरहेको छ। यस्तो बेला थापाले देशको अहिलेको अर्थतन्त्र पनि भावी सरकारको निम्ति चुनौतीपूर्ण हुने उल्लेख गर्दै भने,
हाम्रो अर्थतन्त्र डामाडोल अवस्थामा छ। हामीले अहिले जसरी निर्वाचनको बेलामा हामी काम गर्छौँ नि, 24 घण्टा 12 बजे 1 बजे घर पुग्थ्यौँ हामी, बिहान 5 बजे 6 बजे उठेर घर दैलो भोट माग्न पुग्थ्यौँ हामी। नयाँ आएको सरकारले यसरी काम गरेन, अहिलेको अवस्था बुझेर काम गरेन भने हाम्रो अर्थतन्त्र समस्याबाट सङ्कटको डिलमा पुगिसक्यो। हामीले सम्हाल्न नसकिने अवस्थामा पुग्दैछ। यसलाई सम्हाल्नको लागि सानोतिनो कुरा सोचले वा मेहनतले पुग्दैन।
त्यसको सामना गर्न महामन्त्री थापाले उनकै शब्दमा राजनीतिक चेतना र क्षमताका हिसाबले सक्षम नेतृत्वको खाँचो पर्ने उल्लेख गरे। विराटनगरमा नेता गुरु घिमिरेद्वारा लिखित पुस्तकको विमोचन कार्यक्रममा डाक्टर शेखर कोइराला समेत उपस्थित कार्यक्रममा थापाले सरकारको नेतृत्वको निम्ति आफू अग्रसर भएको सन्देश यसरी दिए।
देश पनि बिग्रियो, बर्बाद भयो पनि भन्ने, लौन त बदलौँ, हामी बदल्छौँ भनेर आउँदै गर्दाखेरि बाबुहरूको उमेर कति छ भनेर पनि सोधि पनि राख्ने मिल्दैन नि त, लागौँ त लागौँ, बदलौँ। मलाई के विश्वास छ भने मेरो श्रद्धेय नेता डाक्टर शेखर कोइराला, जोसँग पार्टीको महाधिवेशनमा हामी एक ठाउँमा उभियौँ, हामी उहाँकै नेतृत्वमा उहाँसँगै रहेर एकै ठाउँ रहेर व्यापक सुधारका एजेन्डाहरू यही कार्यकालभित्र व्यापक रूपमा काम गर्छौँ।
कोइरालाले अहिले थापालाई सहयोग गर्ने वा नगर्ने बारे मुख खोलिसकेका छैनन्। थापाले भने भावी सरकार गठनमा गठबन्धनभित्रै अपारदर्शी राजनीतिक खेल हुने एउटा सम्भावना पनि औल्याए।
गठबन्धनको सरकार बन्दै गर्दाखेरि नेताहरूले निजी कम्पनी चलाएको जस्तो पहिलाको जस्तै खासखुस खासखुस काने काने खुसी गरेर त यो महिनासम्म त यो महिनासम्म भनेर कागजमा भित्र तमसुक गर्छन्, बाहिर भन्ने आँट गर्दैनन्, लुकाउँछन्। भित्रभित्र घरमा गएर परिवारको सदस्यले म त बन्छु नि अर्को मङ्सिरपछि भन्छन्, बाहिर भन्दैनन्। त्यही कुरामा अलिपछि गएर बवन्डर गर्छन्। 5 वर्ष गठबन्धनको नेतृत्वमा सरकार चलाउने भनेपछि के को लागि? हामी अहिलेको भन्दा के फरक गर्छौँ, के नयाँ कुरा हुन्छ?
निर्वाचन प्रणाली अनुरूप व्यवहार गरेरै सरकार बनाउनु पर्ने अवस्था रहेको थापाको भनाइ थियो। तर त्यसले सरकारको नेतृत्व आलोपालो गर्नेमा उनको पनि सहमति हो वा शक्ति बाँडफाँडतर्फ मात्र उनको संकेत हो भन्ने प्रश्न थिएन। निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना पनि सम्पन्न भएको जनाएको छ। प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको नेकपा एमाले समानुपातिक तर्फ पहिलो बनेको छ। नेपाली कांग्रेस समानुपातिकतर्फ दोस्रोमा छ। समग्र सिट जोड्दा भने कांग्रेस पहिलो र एमाले दोस्रो दल बन्ने निश्चित देखिन्छ। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र र चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले पनि समानुपातिकतर्फ 3% भन्दा धेरै मत ल्याएकाले उनीहरू राष्ट्रिय दल बन्ने निश्चित भएको छ। राष्ट्रिय दल बन्न नसक्नेले समानुपातिक तर्फको सांसद सीट पाउँदैनन्। वर्तमान सत्ता गठबन्धनको एउटा मुख्य दल माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न विफल भएको छ। समानुपातिक तर्फको मतगणना सकिएपछि निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बीबीसीसँग भने,
मुख्य निर्वाचन अधिकृतको कार्यालय समानुपातिक तर्फको कर्मचारी साथीहरू बसेर वर्कआउट गर्दै हुनुहुन्छ। अब आज अबेलासम्म, अब नभए भोलि बिहानसम्ममा यो कुन कुन दलले प्रतिनिधि सभामा र प्रदेश सभामा कति कति सिट प्राप्त गर्ने अवस्था रह्यो भन्ने कुरा फाइन्ड आउट हुन्छ।
उसो भए यहाँले बुझाउने भनेको प्रतिवेदन राष्ट्रपतिलाई कहिलेसम्म बुझाउन सकिएला?
दलहरूलाई क्लस्टरभित्रका केही एडजस्टमेन्टहरू हुन्छन्, ती एडजस्टमेन्टहरू गर्नका लागि समय दिइन्छ उहाँहरूले प्राप्त गरेको सिट समेतको आधारमा। त्यो प्राप्त भएपछि त्यसको प्रतिवेदनको हामीले खाका मोटामोटी आयोगले तयार गरिसकेको छ। जे होस् यो महिनाको अन्तिमसम्ममा सम्माननीय राष्ट्रपति कहाँ चाहिँ प्रतिवेदन बुझाइसक्छ होला आयोग।
दलहरूलाई पठाउने पत्र चाहिँ कहिलेसम्म उसो भए पठाउन सक्नुहुन्छ यहाँहरू?
त्यो पनि सम्भवतः भोलि जान्छ, आजै जाने कुरा हो। अब आज अहिलेसम्म त्यहाँ वर्कआउट भइरहेछ होइन। अब पत्र काटियो भने पनि अब पुग्न पनि गाह्रो होला, यति अबेर राति भइसक्यो। जे होस् भोलि सबै दलहरूले प्राप्त गर्ने गरी अहिले तयारी भइराखेको छ। अनि कुन कुन दलले कति पाउनुभयो, कति सिट पाउनुहुन्छ, बदर कति भयो भन्ने कुराहरूको सबै विवरण तयार हुँदैछ। फाइनल र यकिन भइ नसकेको अवस्था हो। ठ्याक्कै भन्दाखेरि मैले हेर्दिन पनि र समानुपातिक निर्वाचन अधिकृतको कार्यालयपट्टिको प्रवक्ता अर्को हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ।
उनी थिए निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल गनी अन्सारीसँग कुरा गर्दै। यसैबारे थप जानकारी दिँदै आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्ले भन्छन्,
समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मतगणना समाप्त भइसकेको विवरण आयोगको सिस्टममा चाहिँ प्रविष्ट गर्ने काम भइरहेको छ। अहिलेसम्मको चाहिँ 1,05,60,067 समानुपातिक तर्फको सदर मत हो।
त्यो अनुसार कुन दलले टेन्टेटिभ कति सिट पाए भन्ने निकालिसक्नुभयो यहाँहरूले?
यसमा दुई तिनवटा चाहिँ स्टेपको प्रक्रियाहरूमा हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। कुन राजनीतिक दलले कति मत परिणाम प्राप्त गर्नुभयो भनेर आयोगबाट त्यो निर्णय हुनुपर्छ। दोस्रोमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत कुन दलले कति सिट प्राप्त गर्नुभयो भन्ने यकिन भइसकेपछि राजनीतिक दललाई हामी पत्राचार गर्छौँ र राजनीतिक दलले चाहिँ समानुपातिक समावेशी समूह अनुसारको चाहिँ निर्वाचित हुने सदस्य संख्याको नामावली आयोगमा पठाउनुहुन्छ। त्यसपछि निर्वाचित गर्ने क्रम हुन्छ।
भनेपछि सिट निर्धारणको कुरा दलहरूलाई कहिले जानकारी गराउन सक्नुहुन्छ यहाँहरू?
सम्भवतः भोलिसम्ममा राजनीतिक दललाई पत्राचार गर्न सकिन्छ होला।
खास गरी समानुपातिक तर्फ कति प्रतिशत जति मत बदर भएको देखियो?
टेन्टेटिभली अनुमानमा 5% जति मत बदर भएको अवस्था हुनुपर्छ, किनभने हामी चाहिँ त्यो डाटा इन्ट्री गर्दैछौँ। सबैतिरको डाटालाई जोडेर त्यसको सबै प्रतिशत निकाल्दा सम्भवतः त्यति हुनसक्छ।
उनी थिए निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्ले। अब अर्को विषय। सरकारले महाकाली नदीको प्राकृतिक धार नेपालतर्फ सोझ्याउँदै तटबन्ध निर्माण कार्य अघि बढाएको विषयमा नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार मन्त्रालयले आज कूटनीतिक पत्राचार गरेको हो।
विशेष समितिको कुराहरू चाहिँ अब हामीले भन्न मिलेन, दुई पक्षीय कुरा हो यो। हामीले एक पक्षीय रूपमा यो छ भनेर यसरी भन्ने चलन छैन। गृह मन्त्रालयबाट आएको रिपोर्ट अनुसारको हामीले कम्युनिकेसन चाहिँ कूटनीतिक नोट मार्फत, कूटनीतिक च्यानल मार्फत हामीले ट्रान्समिट गरेका छौँ।
यस विषयमा भारत सरकारको ध्यानाकर्षण र दुई पक्षबीच सहजीकरण गराउन हिजो गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बीबीसीसँग भने, हामीले समस्या समाधानका निम्ति कूटनीतिक पहल अघि बढाउन आग्रह गरेका हौं। यस किसिमको समस्याको दीर्घकालीन समाधान खोज्न आवश्यक काम गरिनुपर्छ। उनका अनुसार जिल्ला प्रशासन कार्यालय दार्चुलालाई स्थलगत निरीक्षणका निम्ति प्राविधिक टोली खटाउन समेत पत्राचार गरिएको छ। भारतले महाकाली नदीको प्राकृतिक धार नेपालतिर मोड्दै आफ्नो भूभागमा पक्की संरचना निर्माण गरिरहेको भन्दै दार्चुला खलंगाका नेपालीहरू गत आइतबार विरोधमा उत्रिएका थिए। खोलाको धार नेपालतिर धकेल्दा नेपालको तटबन्धमा असर पर्ने र बस्तीमा बाढीको जोखिम बढ्ने भन्दै स्थानीय मानिसहरूले निर्माण कार्य रोक्न दबाब दिएका थिए। प्रतिक्रिया स्वरूप भारतीय पक्षसँग ढुङ्गा हानाहान समेत भएको अधिकारीहरूले बताएका छन्। सर्वसाधारण आक्रोशित भए पनि कूटनीतिक र प्रशासनिक तहमा छलफल पश्चात मात्रै उक्त निर्माण कार्य अघि बढेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायको दावी छ। उनका अनुसार नेपाल भारत सीमा क्षेत्रका स्थानीय बासिन्दाहरूलाई प्रक्रियाबारे बुझाउन नसक्दा विवाद सिर्जना भएको हो। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। इन्डोनेसियाको संसदले फौजदारी संहितामा परिवर्तन गरेसँगै त्यहाँ विवाह अघिको शारीरिक सम्बन्ध र वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लाग्ने भएको छ। लामो समय विवादमा रहेको उक्त प्रस्ताव अनुमोदन भएसँगै विभिन्न युवा समूहले जकार्तामा विरोध प्रदर्शन गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट।
त्यहाँ परिवर्तन गरिएको कानून अनुसार अविवाहित जोडीले शारीरिक सम्बन्ध राखेमा 1 वर्षसम्म जेल सजाय भोग्नुपर्ने हुन्छ। त्यस्तै विवाह नगरेका जोडी सँगै बसेमा 6 महिनासम्मको जेल सजाय हुने भनिएको छ। नयाँ नियम 3 वर्षमा कार्यान्वयनमा आउने ठानिएको छ। उक्त कानून अनुसार राष्ट्रपति र मुलुकले आत्मसात गरेको जुनसुकै विचारधाराको आलोचना गर्नु पनि गैर कानूनी ठहरिनेछ। कानून मन्त्रीले विगतमा डच औपनिवेशिक शासकहरूले लादेको फौजदारी संहितामा व्यापक परिवर्तन ल्याउनुलाई ऐतिहासिक कार्यको संज्ञा दिएका छन्। आलोचकहरूले भने अनुमोदित कानूनलाई विध्वंसको संज्ञा दिँदै त्यसले मानवाधिकारको बेवास्ता गर्ने र मानिसहरूको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने मत अघि सारेका छन्। उनीहरूले यस कदमले पर्यटन र लगानीकर्ताहरूलाई सम्भावित धक्का पुर्याउने आकलन गरेका छन्। परिवर्तनको श्रृङ्खला मुस्लिम बाहुल्य रहेको यस देशमा धार्मिक पृथकतावाद आएसँगै बढेको थियो। युवा सम्मिलित विभिन्न समूहहरूले यसै साता जकार्ता स्थित संसद भवन बाहिर यस कानून विरुद्ध प्रदर्शन गरे। अधिकार कर्मीहरूले उक्त कानूनले विशेषतः महिला, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र जातीय अल्पसंख्यकहरूलाई असमानुपातिक रूपमा असर पुर्याउने बताएका छन्।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको आजको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।